आजको यस भिडियो लेसनमा महानुभावलाई न्यानो स्वागत र विशेष गरी क्लास 9 पढ्ने स्टुडेन्ट अनि तपाईँ जो पनि हुनुहुन्छ तपाईँलाई न्यानो स्वागत जनाउँदै आज विशेष गरी हामी पढ्न आँटेको लेसन के छ भनेदेखि एक्सर्साइज 2.4 र नम्बर 1 देखि लिएर नम्बर 4 सम्म हामी सल्भ गर्नेछौँ। र क्वेसन त्यस्तो हार्ड होइन, नजानेसम्म साह्रो लाग्ने, सिकेपछि सजिलो लाग्ने हो यो, ठिकै छैन?
Yes, sir.
सजिलो छ। के भनेदेखि चाहिँ determine which of the following polynomial has x plus 1 a factor. यो x plus 1 छ नि, यहाँनिर जुन चाहिँ नम्बर x plus 1, यसको फ्याक्टर हो कि होइन, यसको फ्याक्टर हो कि होइन, यसको फ्याक्टर हो कि होइन, यसको फ्याक्टर हो कि होइन भनेर चाहिँ हामीले चेक गर्ने। र गएको भिडियोमा पनि तपाईँले हेर्नुभयो होला, के भन्छ फ्याक्टर कसरी चेक गर्ने भन्ने कुरालाई चाहिँ तपाईँले अगाडि नै बुझिसक्नु भएको छ। त्यो चाहिँ के भन्दाखेरि चाहिँ यसको रिमाइन्डर हामीले चेक गर्नु पर्यो होइन। रिमाइन्डर चेक गर्दाखेरि रिमाइन्डरमा 0 आउँछ कि आउँदैन त्यो कुरालाई चाहिँ हामीले चेक गर्नु पर्यो। अब रिमाइन्डर 0 आउँछ भनेदेखि चाहिँ x plus 1 के हो, रिमाइन्डर 0 आउँदाखेरि x plus 1 के हो, फ्याक्टर हो।
Factor.
अगर रिमाइन्डर 0 आउँदैन x plus 1 factor होइन, not factor, ठिकै छैन? ल म सल्भ गरेर सुरु गर्दैछु। हामीले रिमाइन्डर निकाल्नु त सिकेको छौँ, अनि जसले रिमाइन्डर निकाल्नु सिकेको छ खालि रिमाइन्डर निकाल्यो, हेऱ्यो अनि भन्यो। अब यहाँनिर क्वेसन जस्ताको त्यस्तै छ तपाईँको अगाडि, र चेक गर्नुपर्ने खालि x plus 1 चाहिँ यसको फ्याक्टर हो कि होइन। अब हेर्नु चाहिँ सुरु गर्दैछौँ। x plus 1 को 0 निकाल्दाखेरि कति आउँछ, x equals to -1 आउँछ नि त होइन। यसलाई त यस्तो चाहिँ बिर्सिनु भएन है। अनि हाम्रो के छ, we have polynomial px कति छ, x cube plus x square plus x plus 1।
X square plus x plus 1
यसमा कति हाल्नु पऱ्यो हामीले, -1 हालेपछि चाहिँ यसमा पनि -1 हालेर क्युब -1 square फेरि -1 plus 1 हुनु पऱ्यो, ठिकै छ होइन।
minus 1 plus minus 1 plus minus 1 plus 1. Yes, sir.
यो त अब कस्तो इजी भइसक्यो। -1 डिग्री पावर अड नम्बर छ भने -1 लेख्दा हुन्छ यो, तर यो +1 भयो, plus into minus -1 plus 1। हेर्दाखेरि यो 0 आयो जस्तो लाग्यो मलाई। अब के हो कि यो काटिन्छ चाहिँ योसँग यो काटिँदैछ, डाइरेक्ट 0 आयो।
Yes, sir. 0.
त अब हामीले यसलाई कसरी कन्क्लुड गर्ने भन्दाखेरि चाहिँ here होइन px equals to 0, therefore x plus 1 is a factor of के लेख्नु पर्यो हामीले, x cube plus होइन x square plus x plus 1, ठिकै छ।
Factor x square plus x plus 1. Yes, sir.
यसरी हाम्रो सकिएको छ। अब हामी कुन चाहिँ नम्बर सल्भ गर्नेछौँ, 2।
Number 2.
Question number 2 मा के छ,
X4 plus x
x raise to the power 4 होइन x cube plus x square plus x plus 1, ठिकै छैन।
4.
अब हाम्रोमा के छ भन्दाखेरि चाहिँ we have x plus 1 चाहिँ फ्याक्टर हो कि होइन होइन।
Yes, sir.
यसलाई यसो गर्दाखेरि चाहिँ x plus 1 equals to 0, x equals to यो -1 आउने हो, ठिकै छ। -1 आउँछ। त्यहाँदेखि हाम्रो px चाहिँ कति छ, equals to x 4 plus x cube plus x square plus होइन x square plus
X square X plus 1.
X plus 1
x plus 1 1 छ, ठिकै छ।
Yes, sir.
ल अब हामी यसलाई सल्भ गरेर हेर्दैछौँ। एक्सको प्लेसमा हामीले कति हाल्नु पऱ्यो, -1, भनेपछि x raise to the power 4 plus x minus cube plus -1 x square plus -1 plus 1।
Minus 1. Minus 1 x square minus 1 plus 1 1
यो 1को 1 लेख्नु पऱ्यो, साइन चाहिँ माइनस कि प्लस,
minus
plus, किनभने यो चाहिँ इभन नम्बर छ भने चाहिँ डाइरेक्ट प्लस लेख्दा हुन्छ। यो पत्याएन भने यहीँ हुन्छ हेर्नु ल, Minus into minus into minus into minus कति हुन्छ? Minus into minus plus,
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 plus into minus
minus,
minus,
minus into minus
plus,
plus.
प्लसमा close हुन्छ नि। टाइम खायो नि होइन? डाइरेक्ट माथि इभन नम्बर अड नम्बर याद गऱ्यो भने भइहाल्छ, करेक्टै आउँछ, बुझ्यो?
Yes, sir.
यस्तो टेक्निकहरू सिक्नु पऱ्यो। यो चाहिँ नेगेटिभ मतलब यो अड नम्बर छ, त्यसले गर्दा -1 लेख्दा हुन्छ यसलाई।
Minus 1
फेरि यो इभन नम्बर छ,
plus,
plus 1
+1 लेख्दा हुन्छ। Plus into minus
minus,
minus
-1
plus 1.
minus 1.
+1। यो पनि जिरो आउला जस्तो छ, छैन। यो काट्यो, यो काट्यो, एउटा बाँच्यो है,
Yes, sir.
Yes, sir.
1 आयो नि त हो। Here होइन, here px not equals to 0 होइन, not equals to symbol यस्तो लेख्नु पऱ्यो, not equals to 0, therefore x plus 1 is not a
Factor of
factor of
Factor
x 4 plus x
x 4 plus x
plus x cube
cube plus
cube plus x
plus x
x square
square plus
square plus
plus x plus 1.
x plus 1। बुझ्यो?
Yes, sir.
Yes, sir.
Okay, अब हामी क्वेसन नम्बर 3 सल्भ गर्नेछौँ। क्वेसन नम्बर 3 मा के छ? X raise to the power
4
x raise to the power 4 plus 3 cube plus 3 x square plus x plus 1 यो सल्भ गर्दैछौँ। र हामीले चाहिँ टु चेक होइन, to check x plus 1 factor or not हो नि त होइन। त्यसले गर्दा x plus 1 छ हाम्रोमा, त्यसले गर्दा x को भ्यालु कति हुन्छ?
Minus 1
Minus 1.
-1। हाम्रो पोलिनोमियल x कति छ? X 4 plus 3 x cube plus 3 x square plus x plus 1।
1
ठिकै छ। अब हामी खालि -1 लगाउने, रिमाइन्डर हेर्ने। -1 raise to the power 4 3 -1 cube plus 3 into -1 कति छ?
minus 1 2.
Square plus -1 plus 1। ठिकै छ, बुझ्दैछ होइन?
Yes, sir.
Okay, अब बुझेन भने रिवाइन्ड गरेर हेर्दाखेरि भइहाल्यो। अन्त अर्को कुरा, raise to the power 4 छ भने पोजिटिभ लेख्ने कि नेगेटिभ लेख्ने? 1 त आउँछ जरुर हो, पोजिटिभ 1, यहाँ नेगेटिभ आउँछ है।
Positive.
3 1 3 नै हुन्छ, यो हुन्छ पोजिटिभ हुन्छ, 3 1 3 नै भयो।
Yes, sir.
यो नेगेटिभ चाहिँ plus into minus -1, यो +1।
Minus plus 1.
अब 1 minus 3 plus 3 minus 1 plus 1, ठिकै छ?
Yes, sir.
कतिले बुझ्यो बुझेन, राम्रोसँग हेर्नु, सबै आफ्नो आफ्नो नम्बरको चाहिँ आफ्नो आफ्नै ठाउँमा आएको छ, ठिकै छैन?
Yes.
अब यो +1 -1 काट्यो, त्यो यहाँ पनि काटिन्थ्यो, यो पनि काट्यो, को बाँच्यो?
1.
Plus 1.
+1 बाँच्यो, +1 बाँच्यो। त अब यसलाई पनि कन्क्लुड गरिदिउँ, थाहा पाइहाल्यो नि त होइन, Factor हो रहेछ।
Yes.
No, sir.
Here remainder अथवा equals to not 0, not equals to 0, 0 आएन नि त होइन।
Yes.
Therefore x plus 1 is not यो Factor, factor होइन, बुझेन?
1. Factor. Yes, sir.
Factor of के भन्नु अब, फ्याक्टर अफ Given polynomial लेख्यो, ठिकै छ।
X.
यो पनि सक्यो। अब लास्ट एउटा रह्यो जस्तो लाग्दैछ। अब रह्यो हाम्रो क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा चाहिँ x cube minus x square minus the bracket close 2 plus root 2 x plus root 2 है, ठिकै छैन?
Yes, sir.
Yes, sir.
त्यसलाई हामीले सल्भ नम्बर 4 मा हामीले क्वेसन पढिसकेको छ होइन, चेक गर्नुपर्ने त डाइरेक्ट हामीले गरिदिउँ। कति छ? पी एक्स इक्वल्स टु हाम्रो x cube minus x square minus 2 plus root 2 x, यस्तो छ होइन, 2 plus root 2 x plus root 2। एक्समा हामीले कति हाल्नुपर्ने अरे? -1।
Minus 1.
यो माथि नै सल्भ भइसकेको छ नि त होइन, घरिघरि किन सल्भ गर्नु। अनि एक्स क्युबमा हामीले -1 क्युब भयो, -1 square भयो, माइनस 2 plus 2 plus root 2, अन्त यो माइनस वानै लिनु पऱ्यो यो, होइन?
2 minus 1 square Root 2 minus 1. Yes, sir. Yes.
Plus लास्टमा रुट टू,
Root 2.
यो माइनस वानमै क्लोज हुन्छ, यो माइनस प्लस हुन्छ, plus into minus minus, Minus वानमा क्लोज भयो।
Yes, sir. Plus. Plus 2 Minus.
त्यहाँदेखि यो के आउँछ भन्दाखेरि चाहिँ यसले ब्राकेट खोल्नु पऱ्यो यसरी, होइन? यहाँ माइनस भयो, त्यहाँदेखि यो आउँछ 2 इन्टु माइनस वान, अगाडि ब्राकेट खोल्दा पनि हुन्थ्यो यो, होइन?
Yes, sir.
यस्तो पनि हुन्छ, 2 प्लस रुट टू एक्स, root टूसँग x थियो भने चाहिँ यसलाई चाहिँ 2 x plus root 2, 2 x plus root 2 x गर्न सकिन्थ्यो। त्यसरी नै हो यो। फेरि यो भ्यालु लगाइकन पनि ब्राकेट खोल्दा केही हुँदैन, फेरि plus into minus minus root two भयो, होइन?
Yes, sir.
Plus root two भयो। अब यो सिधै जोड्दाखेरि माइनस टू आइहाल्यो यो, होइन?
Yes, sir.
माइनस Into यो ब्राकेटभित्र छ माइनस टू माइनस रुट टू, ठिकै छैन?
Yes, sir.
बिच प्लस रुट टू छ। अब हेर्नु है, यो minus two minus into minus plus two भयो, हो, minus into minus plus root two भयो, प्लस रुट टू भयो, ठिकै छ।
Plus. Plus. Yes, sir.
यो काटिएर हाम्रो कति आयो? जिरो भयो।
0.
Root two plus root two
2. 2 root 2.
two root two, two root two आयो, होइन?
Yes, sir.
Here px not equals to 0, therefore s plus 1 is not factor of given polynomial.
Factor. Polynomial.
ठिकै छ है। Thank you.
Thank you, sir.